जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, यदि तपाईको धन कतै फसेको छ, कसैलाई धन दिनुभएको थियो, त्यो धन चाहिँ नि तपाईको फिर्ता आइरहेको छैन, उसले दिन खोजिरहेको छैन, धन फसिरहेको छ, लाखौं हजारौं कोसिस प्रयास विभिन्न तरिकाहरू अपनाउँदा पनि उसले पैसा तपाईलाई दिइरहेको छैन भनेदेखि यो एउटा उपाय गरेर हेर्नुहोस्। अन्तिम पल्ट यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ। यदि तपाईको धन फसेर चिन्ता लिइरहनु भएको छ, तनावमा हुनुहुन्छ भनेदेखि तपाईका लागि यो भिडियो एकदमै उपयुक्त हुनेछ। प्रिय भक्त सज्जन, यदि तपाईले यो एउटा उपाय अन्तिम पल्ट अपनाएर हेर्नुहोस्, तपाईको धन अवश्य नै फिर्ता आउन सक्छ। कहिलेकाहीँ त यस्तो अवस्था सिर्जना भएको हुन्छ, तपाईले आफन्त कसैलाई पैसा दिनुभएको हुन्छ र त्यो वर्षौंसम्म पनि त्यो पैसा चाहिँ नि फिर्ता गरिरहेका हुँदैनन्। कतिचोटि भन्ने, एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटिसम्म भन्दा पनि अब आफन्त हुन्, धेरै भनिरहँदा किचकिच गरिरहँदा पनि आफै नराम्रो हुने जस्तो चाहिँ नि त्यस्तो वातावरण सिर्जना हुन्छ। र त्यस्तो अवस्थामा भनेको तपाईले चुपचाप यो एउटा उपाय गरिदिनु भयो भने अवश्य नै तपाईको धन चाहिँ नि तपाईलाई फिर्ता आउन सक्छ, तपाईको फसेको धन अवश्य नै उठ्न सक्छ। र कहिलेकाहीँ यस्तो पनि हुन्छ प्रिय भक्त सज्जन, यदि तपाईसँग पैसा लिएको थियो, उसलाई चाहिँ नि अब उसँग पैसा छैन, फिलहालमा उसको स्थिति नै छैन, उसको तिर्ने अवस्था नै छैन भनेदेखि त उसले एक दिन कमाएर अवश्य नै तपाईलाई पैसा तपाईको जो लगेको थियो त्यो दिने नै छ, उसले अवश्य तपाईको पैसा रिटर्न गरिदिन्छ। तर हामीले यसो विचार गर्दाखेरि बुझ्दाखेरि जो सम्बन्धित तपाईसँग पैसा लगेको छ उसँग भरिपूर्ण पैसा छ, उसले पैसा पनि कमाइरहेको छ, तपाई हामीलाई पनि थाहा छ कि उसँग पैसा छ, तर पनि हामीलाई दिन खोजिरहेको छैन, हामीबाट तर्केर हिँड्छ, हाम्रो कुराहरू सुन्दैन, विभिन्न कुरा बहानाहरू बनाएर चाहिँ ऊ पैसा नदिन खोज्दैछ भने यस्तो अवस्थामा तपाईले भनेको चुपचाप गएर एउटा यो उपाय सरल छ, एकदमै सजिलो छ, हजुरले यो उपाय गरिदिनु भयो भनेदेखि म 100मा 100% विश्वास छु कि तपाईको पैसा अवश्य त्यो फसेको धन जो छ तपाईको फिर्ता आउन सक्छ। के हो त त्यो उपाय, हामीले के गर्नुपर्दछ त भन्दाखेरि आउनुहोस् अब यस भिडियोमा जानु। भिडियो सुरु गर्नुभन्दा पहिला प्रिय भक्त सज्जन, यदि तपाईले हाम्रो च्यानलमा नयाँ नयाँ हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि अवश्य यस धार्मिक चिन्तन परिवारमा जोडिनु होला र च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् अब त्यो उपायको बारेमा जानु। सबैभन्दा पहिला हजुरले के गर्नु भने अलिकति आटा लिनुहोला र त्यो आटालाई जल राखेर पानी राखेर मुछ्नुहोस् र एउटा दियो बनाउनुहोस्, एउटा पाला बनाउनुहोस् र त्यो पालामा दुईतिर दुईटा बत्ती राख्नुहोस् र सर्स्युको तेल थोरै राखेर हजुरले त्यो दुईटा बत्ती दुईतिर राखिदिनुहोस् र सर्स्युको तेल राखिदिनुहोस् र त्यो तेलमा पनि त्यो पहेँलो तोरी हुन्छ नि जो दाना, त्यो दाना थोरै राखिदिनु र हजुरले साँझको समयमा यदि हजुरको घर नजिकै अथवा कतै बटुक भैरवको मन्दिर छ भनेदेखि त्यहाँ गएर हजुरले साँझको समयमा त्यो दियोलाई जो आटाको बनाइएको थियो हामीले त्यो दियो लगेर त्यहाँ बालिदिनु र त्यो दियो बाल्दै गर्दा हजुरले आफ्नो नाम उच्चारण गर्नु पर्यो र जसले तपाईको पैसा फसाएको छ उसको नाम पनि उच्चारण गरेर यसले मलाई दुःख दिइरहेको छ, यो व्यक्तिबाट मैले पैसा उठाउन धन प्राप्त गर्न सकिरहेको छुइनँ, हे बटुक भैरव देवता यो धन मलाई प्राप्त गराइदिनु पर्यो, यसले मलाई धेरै नै दुःख दिइरहेको छ भनेर तपाईले त्यो दियोलाई बालेर चाहिँ नि यसरी स्वच्छ मनले शुद्ध मनले एकदम विश्वास गरेर तपाईले गर्नुभयो भनेदेखि तपाईको धन अवश्य नै फिर्ता हुन सक्छ। र यदि तपाईको घर नजिकैहरू त्यो सम्भव नहोला, बटुक भैरवको मन्दिर नहोला, यस्तो अवस्थामा तपाईले साँझको समयमा यही कार्य पिपलको वृक्षमा गएर पनि गर्न सक्नुहुन्छ। यदि तपाईले पिपलको वृक्षमा गएर यो जो अहिले मैले बताएँ यो कार्य, यो उपाय तपाईले गर्नुभयो भनेदेखि म 100मा 100% विश्वास छु कि तपाईको पैसा चाहिँ नि फिर्ता आउन सक्छ। प्रिय भक्त सज्जन, यो उपाय अन्तिम पल्ट तपाईले लाखौं हजारौं कोसिस गर्दा पनि पैसा उठिरहेको छैन भनेदेखि एकचोटि मात्र यो उपाय एकचोटि अपनाएर हेर्नुहोस्, तपाईको धन चाहिँ नि वापस आउन सक्छ, तपाईको धन फिर्ता आउन सक्छ। प्रिय भक्त सज्जन, अवश्य नै यो कार्य गर्नुहोला, अवश्य तपाईको धन चाहिँ नि उठ्नेछ, तपाईलाई प्राप्त हुनेछ। प्रिय भक्त सज्जन, आजलाई यति नै। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनुहोला र केही त्यस्ता प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।